श्यामले बोलायो हो क्या होइन? रामले बोलायो मलाई श्यामले बोलायो, लौ नानी मेरो त मनै डोलायो, लौ नानी मेरो त मनै डोलायो। रामले बोलायो मलाई श्यामले बोलायो, रामले बोलायो मलाई श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो, बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो। जगमा आई बसेको बास, जगमा आई बसेको बास, जन्मिनु हाम्रो के होला खास, जन्म त हाम्रो के होला कोष। रामले बोलायो मलाई श्यामले बोलायो, रामले बोलायो मलाई श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो, बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो रे।
ए हो है त, नाचौँ सबै नाचौँ है त। हेलो, सबैले हात यस्तो गरौँ त। आहा,
रामैको नाम भजेर हिँड्छु, ओ रामैको नाम भजेर हिँड्छु, श्यामैको नाम जपेर हिँड्छु, रामैको नाम भजेर हिँड्छु, श्यामैको नाम भजेर हिँड्छु। रामले बोलायो मलाई श्यामले बोलायो, रामले बोलायो मलाई श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो, बोल्दा बोल्दै प्रभुसँग यो मन डोलायो रे। पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, राम सीता भज्दा भज्दै मर्न पाए हुन्थ्यो, राम सीता भज्दा भज्दै मर्न पाए हुन्थ्यो। रामले बोलायो मलाई श्यामले बोलायो, रामले बोलायो मलाई श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुसँग मन लगायो, बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो, हरे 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 बोल्दा बोल्दै प्रभुसँग प्रीत लगायो।
जय बोलो आनन्द कन्द भगवानको
जय।
सुन्ने गरेर भनिदिनुहोस् न, शिव साम्ब सदाशिव भगवानको अझै बेसरी लमाईवासी भक्तजनहरूको सबै सबैको जय होस्। बसन्त खनाल लमाई 5 कोलहीबाट हुनुहुन्छ। आफ्नो जन्मदिनको अवसरमा 1005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। हाम्रो श्री आदर्श नमुना मावि सायद है, श्री आदर्श नमुना माविका प्रधानाध्यापकजी हुनुहुन्छ। आदरणीय समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व, आफै पनि समाजमा कहलिनु भएको धेरै धेरै क्षेत्रमा उहाँको वर्णन हामीले सुन्ने गरेका हुन्छौँ। हामी त्यहाँ पनि चिठी पुर्याएका थियौँ, विद्यालयमा पनि चिठी पुगेको छ गुरु, यो चाहिँ मेरो पारिवारिक तर्फबाट भन्नुभएको छ। पारिवारिक तर्फबाट आजको विशिष्ट अतिथि पनि हुनुहुन्छ स्वयं श्री कुलचन्द्र पौडेलज्यू। त्यसै गरेर श्रद्धेय परमपूज्य आमा दिनदिनै कथा सुन्न आउनुहुन्छ। आमा कथा सुन्न आइरहनु हुने भक्तजनलाई फेरि आँखामा राखिरहन्छ, बिर्सन सकिँदैन। श्रद्धेय आमाप्रति सम्मान भगवता पौडेल कुलचन्द्र पौडेलजीद्वारा 5105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस् भन्दै यो सम्मान पत्र हामीले अर्पण गर्दछौँ। आइसक्यो आमा, आइसक्यो। सबैले जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। यो सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ भन्ने उद्देश्यलाई हजुरहरूले पनि बुझ्नुहुनेछ। जय जय होस् भन्दै आदरणीय श्री आदर्श नमुना माध्यमिक विद्यालय देउपुरका प्रधानाध्यापक श्रद्धेय कुलचन्द्र पौडेलज्यूलाई आफ्ना अमृतमय वाणी राखिदिनु हुनको निम्ति, उद्बोधन गरिदिन हुनको निम्ति ध्वनियन्त्र अर्पण गर्न चाहन्छौँ। सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। श्रद्धेय हाम्रो प्रधानाध्यापकज्यू कुलचन्द्र पौडेलज्यू।
श्रद्धेय यस शिव महापुराणका गुरुज्यू, उपवाचकज्यू, यहाँ यस कार्यक्रमको लागि लमही क्षेत्रलाई अत्यन्त रमणीय धार्मिक साङ्गीतिक चेतनाबाट सबैलाई रमणीय प्रदान गर्ने अथक मिहिनेत गर्ने कलाकारज्यूहरू, आरतीमा संलग्न व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, सर्वप्रथम त लमही क्षेत्रमा धार्मिक चेतना जगाउने उद्देश्यका साथ यस पवित्र कार्य लिएर तपाईँ हाम्रो माझ उहाँहरू आउनुभएको छ। यो हाम्रो सौभाग्यको कुरा हो। हामीले यस्ता धार्मिक कार्यहरू हेर्नको लागि निकै धेरै पैसा खर्च गरेर टाढा टाढा जाने गर्छौँ। हामीले बनारसमा गएर यो आरती हेर्नलाई आतुर भएर मान्छेको भिडमा हेर्न कति दुःख पाएका हुन्छौँ। पशुपतिनाथमा गएर हामीले यही आरती हेर्नको लागि हामीलाई कति समय खर्चिनुपर्छ, कति दुःख लाग्छ। तर आज हामीले त्यस्तै महाशिव आरती, यो अत्यन्त पवित्र समय जुन शिवजीको पृथ्वीमा अवतरण भएको श्रावण मासको पवित्र समयमा, यो अत्यन्त धार्मिक समयमा जुन कार्य यहाँहरूले गरिदिएर तपाईँ हाम्रो माझमा राखिदिनु भएको छ, हामी सबैको लागि यो सौभाग्यको कुरा हो। त्यसैले यसबाट हामी बढीभन्दा बढी लाभान्वित हुनुपर्छ, बढीभन्दा बढी हामीले फाइदा पनि लिनुपर्छ। साथै हाम्रो समाजमा जसले राम्रो काम गर्छ, जसले समाजलाई परिवर्तन गर्छ, जसले असल कुरा सिकाउँछ, त्यस्ता गुरुहरूलाई ओझेलमा पार्ने, उहाँहरूको मान सम्मान नगर्ने परिपाटी हाम्रो समाजमा विद्यमान छ। हाम्रो समाज कता गइरहेको छ? अहिलेको युगले के भइरहेको छ? धार्मिक आध्यात्मिक कुराहरू हराएर गइरहेका छन्। मान्छेहरूमा आफ्ना बाबुआमालाई मान्ने, आफूभन्दा अग्रजलाई मान्ने परम्परा खस्केर गएको छ। यस्तो खडेरी परेको समयमा हाम्रा गुरुहरूले अत्यन्त विद्वत व्यक्तित्वहरू यहाँ आएर यस पवित्र भूमिलाई हामीलाई कथाको माध्यमबाट, साङ्गीतिक माध्यमबाट, धार्मिक पूजाको माध्यमबाट यो भूमिमा तपाईँ हामीलाई पवित्र पार्ने उद्देश्यले आउनुभएको छ। मान्छे जन्मन्छ, नाङ्गै जन्मन्छ, भोलि मरेर जाँदा केही पनि लाँदैन। जीवनमा जति कमाए पनि, जति राखे पनि त्यो भोलि जाँदाखेरि केही रहनेवाला छैन। तर यस्ता पवित्र कार्यहरूमा हाम्रो ध्यान गएर हामीले जे सक्छौँ, यहाँ धेरै तछाड मछाड उहाँहरूले राख्नु भएको छैन। अति म कलश यात्राको दिन पनि गुरुका कुराहरू सुनेको थिएँ, म पछाडि बसेको थिएँ, म अरू दिन पनि एक दुई दिन आएको थिएँ। उहाँहरूले कति राम्रो, यति धेरै यसमा प्रतिस्पर्धा, पैसा धेरै दिने भन्ने उहाँहरू केही सोचाइ नै छैन। हामीलाई एउटा धार्मिक जागरण जगाउने उद्देश्यले यस्तो पवित्र कार्यमा आउनुभएको छ। आज हामीले यति पैसा दिनै पर्छ भनेर कसैले हामीलाई चाहिँ एकदम प्रेसर गर्यो भने मात्रै हामी दान गर्ने, नभए नगर्ने, त्यो परिपाटी राम्रो होइन। त्यसैले हामीले जे सक्छौँ, जोसँग जे छ, हेर्नुहोस् आज हरेक कुराको जगेर्ना गर्नको लागि, यस्ता गुरुहरूलाई जोगाइराख्नको लागि, हामीले आध्यात्मिक ज्ञान आर्जन गर्नको लागि, हामीले उहाँहरूलाई सम्मान गर्नको लागि पनि, उहाँहरूको परिश्रम, उहाँहरूको मिहिनेतलाई कदर गर्नको लागि पनि तपाईँ हामी जे सक्छौँ त्यही गर्नु जरुरी हुन्छ। त्यसकारणले हामी सबै भक्तजनहरूले, हाम्रो लमैवासीहरूले उहाँहरूप्रति एकदम श्रद्धा, उहाँहरूले चाहिँ यहाँ आएर जुन हाम्रो यस भूमिलाई पवित्र पारिदिन लाग्नुभएको छ, उहाँका कुराहरू सुनौँ, पूजाआजामा हामी सरिक हौँ र उहाँहरूलाई उच्च मनोबलका साथ आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू लिएर यस भूमिमा आउनलाई प्रेरित गरौँ भन्दै र मैले पनि आफूले सक्दो सहयोग गर्ने बाचा व्यक्त गर्दै बिदा हुन्छु।
हस् त, धन्यवाद, नमस्कार।
यस्ता परम पूज्य परम वन्दनीय श्रद्धेय आदरणीय श्री प्रधानाध्यापकज्यू, उहाँ जस्ता अभिभावक, उहाँ जस्ता भगवानका परम भक्त समाजमा धेरै हुनुहुन्छ। उहाँहरूकै अनुकम्पाले, उहाँहरूकै भक्तिभावले हामीलाई निम्त्याउँदै यहाँ लिएर आएको हो। देउखुरी क्षेत्रमा एकपटक यो लमही र भालुवाङको बिचतिर कथा गरिएको थियो धेरै पहिले, र यो मेरो लमहीको क्षेत्रमा पहिलो पनि हो। यही दाङमै जन्मे, अर्थात् यही दाङमै पढेको, हुर्किएको, यही संस्कृत विश्वविद्यालयमा पढेको र मैले यही क्षेत्रमा केही गर्न सक्छु कि भन्ने अभिप्राय राखेको हुँ। यद्यपि यहाँ बाबाले जसरी भन्नुभयो, हाम्रो उद्देश्य पनि त्यही हो। यहाँ कसैले दिए भन्यो क्यारे, त्यही भएर दिएँ भनेर नदिनु होला। रहरले हामीले यहाँलाई अहिलेसम्म यहाँलाई दान गर्नुहोस् भनेर भनिएको छैन, तर उहाँहरूले आफै दिनुभयो नि त। हो, यसलाई चाहिँ के भन्छ, बल्ल सत्य दान भनिन्छ। यो दान उठाउने ठुलो उद्देश्य हाम्रो उठेछ भने पनि ज्येष्ठ नागरिककोमा राखौँला। कालान्तरमा तपाईँले दिएको दानको केही ब्याजबाट हजुरलाई अप्ठ्यारो पर्दा औषधि किन्न पुगोस् भनेर ज्येष्ठ नागरिक सहायता अक्षय कोष हामीले परोपकार अमृत नेपाल देउखुरी भनेर दाङमा हामीले हाम्रो टिम बनाउँदैछौँ। त्यो टिम बनाएर यहाँ नै छुट्टै कोष राखेर भेटिसक्नु भएको छ दुई तिनवटा परिवार। गुरु, यहाँ हजुरले यो कार्यालय सञ्चालन गर्नुभयो भने हामी पनि अक्षय कोषमा राख्ने भन्नुभएको छ। कति आफन्त हुनुहुन्छ र हामीले यहाँ अहिले मात्रै होइन, वार्षिक रूपमा यहाँ महोत्सवमा अत्यन्तै उच्छृङ्खल गीतहरूमा मात्रै नाच्दा मान्छे मनोरञ्जन हुन्छ होइन, आध्यात्ममा पनि रम्छ भन्ने हामीले उदाहरण यहाँ प्रवाह गर्नु छ पनि हामी लागि परेका छौँ। श्रद्धेय श्री वेद कुमारी बन्जाडे, विमला बन्जाडेबाट 1155 रुपियाँ अर्पण गर्नुभएको छ। कृपया सम्मान पत्र ग्रहण गरिदिनको निम्ति आइदिनु होला। बन्जाडे परिवार, वेद कुमारी बन्जाडेज्यू, विमला बन्जाडे। त्यसै गरेर बसन्ता खनालज्यू मैले भनिसकेँ, सम्भवतः लैसक्नुभयो होला। र त्यसै गरेर हाम्रो प्रिय व्यक्तित्व, यो यज्ञलाई धेरै धेरै यति यति हामीलाई सम्मान गर्नुहुन्छ, यति हाम्रो पिर गर्नुहुन्छ, आदरणीय व्यक्तित्व, हामीले सधैँभरि सम्झिरहनु पर्ने नाम विष्णु प्रसाद पौडेलज्यू, मेडिकल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ श्रद्धेय श्री विष्णु प्रसाद पौडेलज्यू। आफू व्यस्त हुँदा तापनि, मेडिकलमै हुँदा पनि कसरी हुन्छ के हुन्छ भन्नुहोस् है, मैले हजुरलाई यो यज्ञको लागि मैले के गर्न सक्छु भनेर बार बार हामीलाई फोन गर्दै सम्झाउँदै गर्नुहुन्छ श्रद्धेय श्री विष्णु प्रसाद पौडेलज्यू। कृपया पाली बक्सेलाई उहाँलाई मैले हार्दिक आमन्त्रण गर्न चाहेँ, स्टेजमा आइदिनु होला विष्णु प्रसाद पौडेलज्यू। जोरदार तालीले सम्मान गरौँ भन्दै अब एउटा सुन्दर भजन अनि हामी आरतीमा लाग्नेछौँ। ध्वनि यन्त्र श्रद्धेय राष्ट्रिय भजन गायक मन्जिल मोहन कार्कीज्यूलाई अर्पण गर्न चाहन्छु। एकपटक सबै कलाकारको लागि जोरदार ताली बजाइदिएको।
हरे ल है त, हाम्रो गुरुजीले एउटा चौधरी भजन पनि गाउने गुरु भन्नुभएको छ नि, छोटो मिठो एउटा गाउँछौँ है त। अनि तत्पश्चात हामी दिव्य आरतीमा सरिक हुनेछौँ, तर एकचोटि मजाले जयकार लगाएर है, अघि होइन, हात पनि उठाउने मुखले पनि भन्ने के। ल, गौरी शङ्कर भगवानको हात चाहिँ सबैले लिएर आउनु भएको रहेछ, बिर्सनु भएको रहेछ, आवाज चाहिँ अलिकति पुगेन है, अघि होइन। पाण्डवेश्वर महादेवको आहा, कस्तो राम्रो क्यामेराले खिचौँ न यस्तो हात उठेका बेला। लाई फेरि है त, अम्बेकेश्वरी भगवती मैयाको जय हो, जय हो। ल धेरै नकराउँ है त, नाचौँ है त, जय राधे। हे सखिया रे हो रामा रामा रमैया, हे सखिया हो यमुना में पानी भर जाए, सखिया हो हे सखिया रे ए सखिया रे यमुना में पानी भर जाए, यमुना में पानी भर जाए, यमुना में पानी भर जाए, यमुना में पानी भर जाए। सखिया हो सखिया रे सखिया हो, यमुना में पानी भर जाए, यमुना में पानी भर जाए, यमुना में पानी भर जाए। गबदा के पानी जैसिन हो हमार जीवन, गबदा के पानी जैसिन हो हमार जीवन। सख मिली आए भक्त भागवत रस सेवन, सख मिली आए भक्त कथा रस सेवन। गबदा के पानी जैसिन हो हमार जीवन, गबदा के पानी जैसिन हो हमार जीवन। सख मिली आए भक्त भागवत रस सेवन, हे सख मिली आए भक्त भागवत रस सेवन। गबदा के पानी जैसिन हो हमार जीवन, गबदा के पानी जैसिन हो हमार जीवन। सखो मिली आए भक्त कथा रस सेवन, हो सखो मिली आए भक्त कथा रस सेवन।
जय हो, कति राम्रो चौधरी भजन है। आहा,
एक बार के जिंदगी हो यही बार हो छैन, एक बार के जिंदगी हो यही बार हो छैन। यहाँ हमरी दान करबी स्वर्गमा हो पैना, यहाँ हमरी दान करबी स्वर्गमा हो पैना। एक बार के जिंदगी हो यही बार हो छैन, एक बार के जिंदगी हो यही बार हो छैन। यहाँ हमरी दान करबी स्वर्गमा हो पैना, यहाँ हमरी दान करबी स्वर्गमा हो पैना। ए सखिया हो सखिया रे सखिया रे सखिया हो, यमुना में पानी भर जाए, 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 यमुना में पानी भर जाए। सियावर रामचंद्र भगवान को, पवन पुत्र हनुमान महाराज को।
सक्कु जन राम राम। हो, सबै सबैको जय होस् भन्दै यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छु। आरती गुरुदेवहरूको लागि जोरदार ताली एकपटक दुवै हात माथि गरेर सबैले आहा सबै सबैको जय होस्, जोरदार तालीले सम्मान गरौँ भन्दै ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छु। अब हामी आरतीमा लाग्नेछौँ। यो ध्वनि यन्त्र गुरुदेवलाई हरिओम।
हरि ओम। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
माफ पाऊँ, हाम्रो किरण डाँगीज्यू र सीता डाँगीज्यू आजै यो दान दिनुभएको, आजै लिन जानुपर्ने भएको हुनाले 1105 रुपियाँ अर्पण गर्नुभएको छ। किरण डाँगीज्यू, सीता डाँगीज्यू कृपया स्टेजमा आइदिनु होला। किरण डाँगीज्यू, सीता डाँगीज्यू, हरिओम होस्।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। भगवान सिद्धिविनायक श्री गणेश, उनै जगज्जननी जगदम्बा पार्वती स्वरूपा आमा शक्ति देवी, भगवान आराध्य देव बाबा पशुपतिनाथ, बाबा मुक्तिनाथ विश्वनाथ, सम्पूर्ण देवी देवताहरू, हाम्रा आफ्ना आफ्ना इष्ट देवता, कुल देवता, पितृदेवता, त्यसै गरी स्वाहा देवी, स्वधा देवी सबै सबैलाई आज भगवान भोलेनाथको प्राङ्गणबाट हामी नमन वन्दना गर्दै आज हामी 13औं दिनको यो सन्ध्याकालीन सत्र महाआरतीको यो दिव्य कार्यक्रममा यहाँ सबै उपस्थित भइसकेका छौँ। हामी सबै महाआरतीको निमित्त आइसकेका छौँ। सर्वप्रथम व्यासमा आसीन व्यासजी महाराजजीको चरण कमलमा नमन वन्दना गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि, त्यसै गरी विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा आदरणीय श्रद्धेय कलाकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना साना नानी बाबुहरू, सचिवालयमा रहनुभएका हाम्रा आदरणीय मित्रहरू, बुवा, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, सबै सबैलाई हामी आरती गुरुदेवहरूको तर्फबाट राधे राधे सबैले राधे राधेको नमन अर्पण गर्दै अब महाआरती कर्ताहरू, आजका महाआरतीका कर्ताहरू हामीले जुन अघि नाम वाचन गरिसकेका छौँ, कृपया उहाँलाई म अगाडि बोलाउन चाहन्छु। महाआरतीका कर्ताज्यूहरू, त्यो लिस्ट उतै रह्यो हजुरहरूको नाम। हाम्रो पौडेल परिवार हुनुहुन्थ्यो, त्यसै गरी कर्तालाई यता पठाइदिनु होला। कर्ताज्यूहरू सबै परिवार भएर आइदिनु होला है। आफ्ना नाता नातिना छन् भने पनि लिएर आइदिनु होला साथमा। सबै परिवारज्यूहरूलाई मैले अगाडि बोलाउन चाहन्छु। आरती महाआरतीका कर्ताज्यूहरू, अब ढिला नगरिकन हामी महाआरती दिव्य आरतीको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र सबै कर्ता परिवार चाँडोभन्दा चाँडो कृपया आरती स्थलमा आइदिनुहोला र विशेष सङ्कल्पका साथ महाआरतीको कार्यक्रमलाई हामी चाँडै अगाडि बढाउनेछौँ। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैको लागि यही कामना गर्दै अब हामीसँग धेरै दिन छैन है, आज 13 दिन बितिहाल्यो। हेर्नुहोस्, अब जम्मा 27 गतेसम्म, 27 गतेको रात्रि, 28 गते त समापन। अब 27 गते रात्रि सन्ध्याकालीन सत्रमा हामी करोड दीप बाल्ने हाम्रो लक्ष्य रहेको छ। तर हामी यहाँ धेरै आमाहरूले आएर बाती पनि काटिरहनु भएको छ। त्यसको लागि हामी अरूले पनि आफ्नो आफ्नो नामद्वारा, पितृहरूका नामद्वारा बाती काटेर त्यस दिन बाती बाल्न पाइनेछ। र महाआरतीका दिन अब धेरै थोरै छन् अब, तसर्थ भोलि पर्सि नभनिकन अब आउने दिनमा, अनि भोलि अत्यन्तै पावन दिन पनि छ है। भोलि एकादशी शनिबार, साह्रै राम्रा दिनहरू। अहिले जुन दिनहरू जुन गए ती दिनहरू पनि अत्यन्तै राम्रा थिए। गुप्त नवरात्र सुरु थियो, त्यसै क्रममा अहिले एकादशी भोलि दिन रहेको छ। आज दशमी, अत्यन्तै पावन दिनहरू छन्। सबैले आफ्ना सबै परिवारका नामबाट कर्ता बनेर महाआरतीमा भाग लिनुहुन म सबैप्रति विनम्र अनुरोध गर्दछु। ल, हाम्रा कर्ता आइसक्नुभयो होला है। आमालाई यसो गरौँ न, त्यो कुर्सी यहाँ ल्याइदिनु, आमालाई अगाडि राखौँ कुर्सीमै। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्ष पुनातुः। ॐ पुण्डरीकाक्ष पुनातुः। ॐ पुण्डरीकाक्ष पुनातुः। ॐ प्रार्थनाम। ल, अब हामीले आफ्ना आफ्ना इष्ट देवता, कुलदेवता, पितृदेवता सबैलाई स्मरण गर्दै यो फुल सबैले बाँडिदिनु त। सबैलाई फुल लिएर नमस्कार गरौँ है। हामी सबैले, बुवाहरूले दाजुले टोपी खोलिदिनु होला है। ल, हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जजायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि शान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धुन्निं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहं गङ्गा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये कामार्थसिद्धये। त्वं सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। बोलो विघ्नहर्ता गणेश भगवान को, लंबोदर भगवान को, शिव महापुराण को।
जय हो।
लाभहस्ते गन्धास्त पुष्पाणि द्रव्यं चादाय संकल्पं कुर्युः। अब संकल्पको समय भयो। ल अब विशेष संकल्प, ल महासंकल्प, विशेष संकल्प, महाआरतीका कर्ता परिवारको जय जय होस्। ल सबैले आफ्ना आफ्ना पितृहरू, कर्ताज्यूहरूले आफ्ना पितृहरूको वैकुण्ठ कामना गर्ने संकल्प हातमा लिँदाखेरि परिवारमा सबैमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि होस्, भगवानको चरण कमल प्राप्त होस् भन्ने सबैले त्यो मनभावका साथ विशेष संकल्पमा सरिको नै छौँ। ल हरि ओम। तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च योगश्च करणं विष्णु सर्वं विष्णुमयं जगत। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। अब कर्ता परिवारले भने ओम विष्णु हो, ओम विष्णु हो, ओम विष्णु हो। ल अब मनमा जे भाव छ त्यो लिनु होला। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञयाः प्रवर्तमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे भूर्लोके जम्बोद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गतः नेपालदेशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रे पाशुपति क्षेत्रान्तर्गतः पश्चिम दिग्भागे लमही नगरपालिकायां यः पुण्यभूमौ सार्वजनिक बगैँचा यः पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्ये दक्षिणायणे मासोक्तमे मासे आषाढमासे शुभे शुक्लपक्षे शुक्लपक्षायां दशम्यायां शुभपुण्यतिथौ वासरस्तु वासरान्वितायां शुक्रवासरान्वितायां शुभयोगे शुभनक्षत्रे शुभराशिस्थिते चन्द्रमसि अन्येषु ग्रहेषु शुभ शुभस्थानस्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां बेलायां शुभ पुण्यतिथौ अद्देह गोत्रः। हजुरले आफ्नो आफ्नो गोत्रलाई उच्चारण गरिदिनु होला कर्ता परिवारले, आमालाई पनि भन्नु होला है, अनि नाम पनि उच्चारण गरिदिनु होला। अनि सबै कर्ता परिवारले भन्नु होला, मम मम आत्मना श्रुति स्मृति वेदोक्त पुराणोक्त शास्त्रोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थम सूर्यादि नवग्रह शान्त्यार्थम मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थम आयु आरोग्यता विद्यार्थम मम शरीरे दुःख कष्ट रोग भय निवारणार्थम अद्य दिवसे त्रय ब्राह्मण द्वारा महाआरती वयं कारयिष्ये। ल हे भगवान, हे भोलेनाथ, आज हजुरको चरण कमलमा आएर सबै पितृहरूको उद्धारको निमित्त वैकुण्ठ कामना गर्दै, परिवारमा सबैमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धिको कामना गर्दै, परिवारमा सबैको आयु वृद्धिको कामना गर्दै हजुरलाई यो महाआरती त्रय ब्राह्मण तीनजना ब्राह्मणका हातद्वारा म अर्पण गर्दैछु। मेरो महाआरतीलाई हजुरले स्वीकार दिनु भनेर प्रभुसँग कामना गर्ने हजुरले। ल हरि ओम जज्जाग्रतो दोरमुदैति दैवन्तदुसुप्तस्य तथैवैति दूरङ्गमञ्ज्योतिखाञ्ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु संकल्प सिद्धिरस्तु। ल हे भोलेनाथ, हे भोलेनाथ, हे भोले बाबा, जल यो संकल्प लिनुभएका यी कर्ताहरूका मनका जुन इच्छाहरू छन्, मनमा जुन भाव राख्नु भएको छ, हजुरले पुरा गरिदिनु होला भनेर हामी कामना गर्छौँ भगवानसँग। ल अब त्यो संकल्प गुरुदेवले यहाँ ल्याउनु हुनेछ, यहाँ राखिदिनु होला है त। ल ओम नमो भगवते नारायणाय नमो नमः। ओम कृष्णाय नमः, वासुदेवाय नमः, हरे नमः, परमात्मने नमः। अब नमस्कार गर्ने त्यो त्यहाँ राखेर फुल लिएर ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनां प्रभव स्वलज्जा तां त्वं नतास्म परिपालय देवी विश्वं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, जय जय करुणाब्धे श्री महादेव शम्भो। बोले गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, राजा रामचंद्र को, पवन सुत हनुमान को, वृंदावन कृष्णचंद्र को, जगतपति जगन्नाथ को, उमापति महादेव को, बोलो भाई सब संतन को, राजा रामचंद्र को जय जय श्री राधे श्याम। नमः पार्वती पते शिव हर। दुई हात माथि गर, हर हर महादेव शम्भो। ल सबैको जय जय होस्, कल्याण होस्, यही कामना यही प्रार्थना गर्दै अब